कानुनी रूपमा सम्बन्ध विच्छेद नगरिकन अर्की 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 ल्याएको भने त यसमा 100% दोषी त छविजी नै देखियो। अब दुवैजना पीडित हो, तर तुलनात्मक रूपमा चाहिँ शिल्पै पीडित हो भन्ने लाग्छ अहिले चाहिँ। आजको भोलि फैसला हुँदैन, यो त लाग्छ नि, वर्ष दिन जति त लाग्ला। शिल्पाजी र छविजीको नाम राखेर दर्ता गर्दै गर्दा दर्ता गरिदिने मान्छे चाहिँ कस्ता होलान् कि भुङ्ग्रोमा हात हाल्यो भन्ने लाग्छ कि मलाई चाहिँ, होइन?
30 वर्षको उमेर फरक हुँदाखेरिमा पनि विवाह गर्नु भनेको भुङ्ग्रोमा हात हाल्नु बराबर।
ओहो, भुङ्ग्रोमा, एकदमै भुङ्ग्रोमा हात हाल्नु। रोएर जुन आफ्नो जुन आत्मसम्मान छ, जुन चोट छ, जुन घाउ छ, त्यो त फर्किँदैन पनि, मलम लाउँदैन पनि।
नमस्कार दर्शकहरू, तपाईँहरू यति बेला अनलाइन टिभी नेपाल हेर्दै हुनुहुन्छ। म छु सुप्रिया ढकाल। हामी आज देशै तातेको विषय शिल्पा पोखरेल र छविराज ओझा बीचको सम्बन्धको विषयको अपडेटमा हामी रक्षा नेपालसम्म आइपुगेका छौँ। थप अपडेट अधिकारको विषय, शिल्पाको अवस्थाको विषय र वास्तविकता के हो, यसमा सजाय कुन हदसम्म हुन सक्छ भन्ने विषयमा हामी यहाँ केही कुराकानीहरू गर्नेछौँ। हामी रक्षा नेपालकी प्रमुख तथा सामाजिक अभियन्ता मेनुका थापासँग छौँ। म्याम, स्वागत छ तपाईँलाई।
हजुर, धेरै धेरै धन्यवाद।
सुरुमै सोधिहालेँ, शिल्पा पोखरेल र छविराज ओझामा पीडितको?
आफ्ना आफ्नै रोदन छन्, आफ्नै रुवाई छन्, होइन? अब शिल्पाजीले म पीडित भन्नुभएको छ, छविजीले म पीडित भन्नुभएको छ। त्यसले गर्दाखेरि म चाहिँ दुवैजना पीडित हो, तर तुलनात्मक रूपमा चाहिँ शिल्पै पीडित हो भन्ने लाग्छ अहिले चाहिँ। किनभने जुन चाहिँ छविजीले जस्तै 3-4वटीसम्म बिहा गरिसकेर अब उहाँ गुम्रामा राखेर शिल्पाजीलाई चौथी भित्राउनु भएको हो अथवा के हो, त्यो केही थाहा, अहिले यति धेरै गन्जागोल भएको छ, यो गाँठो फुक्कोस् भनेको झन् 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 कसिलो हुँदै हुँदै गएको छ, होइन? अनि तुलनात्मक रूपमा जुन अभियोग लगाउनु भएको छ नि, जस्तै अब अहिले चाहिँ छविजीले चाहिँ मलाई शिल्पाले कुटिन्, घरबाट निकालिन्, मेरो चाहिँ यस्तो भयो भनेर शिल्पाजीप्रति उहाँको कुनै गुनासो छैन, किनभने I love you, म तिमीलाई माया गर्छु, घर फर्क, तिमी नै मेरो अन्तिम हो भनिरहनु भएको छ। भनेपछि चाहिँ अनि शिल्पाले होइन, म तिमीसँग बस्नै सक्दिनँ, नसकेर हिँडेको हो, तिमीले मलाई घाँटी थिचेर मार्न आँटेको थियौ, म चाहिँ ज्यान बचाउन हिँडेको छु, तिमीबाट आउनु भनेको मैले अब मर्न तयार भएर आउनु हो भनेर जुन अदालतसम्म गएर उहाँले घरेलु हिंसाको केस हाल्नुभएको छ। घरेलु हिंसाको केस हालिसकेपछि चाहिँ अहिले अभियोगको आधारमा चाहिँ शिल्पाजी पीडित भएर अदालतसम्म गएको भन्ने देखिन्छ।
पहिलो श्रीमतीसँग डिभोर्स पनि नभइसकेको अवस्था अहिले खुलेको छ। अब बहुविवाहको केस गर्नको लागि हेमाजी चाहिँ अहिले दौडधुपमा देखिन्छ। तपाईँसँग चाहिँ के छ पछिल्लो अपडेट?
मैले पनि त्यही, अब हुन त म व्यक्तिगत रूपमा न शिल्पाजीसँग नजिक छु, न म चाहिँ छविजीसँग छु, न हेमाजीसँग थियो। मलाई त उहाँको श्रीमती हेमा भनेर बल्ल थाहा पाएको हो छविजीको, होइन? हामीले अब गीताञ्जलीजीको बारेमा मिडियामै सुनेको हो, रेखाजीको बारेमा पनि मिडियाबाटै सुनेको हो भने शिल्पाजीको बारेमा पनि मिडियाबाटै सुनेको हो। र हेमाजी आइसकेपछि यदि उहाँले चाहिँ विवाह सम्बन्ध हेमाजीसँग सम्बन्ध विच्छेद नगरिकन कानुनी रूपमा सम्बन्ध विच्छेद नगरिकन अर्की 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 ल्याएको भने त यसमा 100% दोषी त छविजी नै देखियो। अब अनि देखियो, हजुर, हो।
छविराज ओझा नै दोषी देखिनुहुन्छ। यहाँ अहिले बुझे अनुसारले चाहिँ महानगर प्रहरी वृत्त गौशालाबाट चाहिँ हेमाजीको जुन बहुविवाहको मुद्दा दर्ता गर्न आउनुभएको थियो त्यो अस्वीकार गरियो। त्यसपछि कालीमाटी पुग्दा पनि उहाँको त्यो मुद्दा लिन मानिएन र अहिले विराटनगर उहाँ पुग्नु भएको कुरा चाहिँ उहाँकै वकिलबाट चाहिँ जानकारीमा आएको छ। यो बहुविवाहको मुद्दा यसरी लिन नचाहनु कारण चाहिँ के देख्नुहुन्छ?
अब यसमा यो चाहिँ अलिक सार्वजनिक चासोको विषय भइसकेको हुनाले यो अहिले राष्ट्रिय सबै मान्छेलाई थाहा छ, होइन? त्यसले गर्दाखेरि जुन कुरा आफूलाई थाहा छैन, जुन कुरा आफूसँग अनभिज्ञता छ, अनभिज्ञता भएको कुरालाई पन्छाएको पनि हुनसक्छ। अथवा उहाँले विराटनगरमा बिहा दर्ता, छविजी र हेमाजीको अब घर विराटनगर भएको भएर र विराटनगरमा बिहा दर्ता गरेको हुनाले विराटनगरमै गएर तिमीले चाहिँ सम्बन्ध विच्छेद हाल भनेर पठाएको पनि हुनसक्छ।
सम्बन्ध विच्छेद भन्दा पनि यहाँ बहुविवाहको मुद्दा दर्ता हुँदैछ।
ए ओके, हो, त्यसको लागि चाहिँ जहाँबाट दर्ता भएको हो त्यहीँ गएर बहुविवाहको केस हाल्नुहोस् भनेको पनि हुनसक्छ, होइन? यो कानुनी पाटोमा चाहिँ अब यो कानुनको धारा उपधारा मैले पढेको पनि छैन, यसमा अब वकिल जति जानकार त कोही हुँदैन। तर म एउटा अब यही क्षेत्रमा काम गरेको अनुभव जुन 15-16 वर्षमा यस्तै केसहरू यहाँ आउने, हामीले पनि अदालतसम्म पुर्याउने हुँदाखेरि चाहिँ त्यो चाहिँ उहाँलाई परिपक्व बनाउनको लागि उहाँको मुद्दा अझ स्ट्रङ बनाउनलाई चाहिँ जिल्ला पठाएको होला भन्ने मेरो ठम्याइ छ।
अब शिल्पाले त डिभोर्सको लागि मुद्दा हालिसक्नु भएको छ। अब बहुविवाहको मुद्दा हेमाजीबाट आइरहँदाखेरिमा चाहिँ अब शिल्पाले चाहिँ सम्पत्तिको आश जुन अब अंश माग सहित उहाँले चाहिँ डिभोर्सको मुद्दा हाल्नु भएको छ, अब त्यो नभएर थप उहाँले चाहिँ अब सजाय भोग्नुपर्छ है भन्ने खालको कुराहरू पनि आइराखेको छ, जस्तो अब अधिकार कर्मीहरूबाटै र नेपालको ऐन कानुनले पनि केही हदसम्म त्यो कुरा चाहिँ देखाएको छ। तपाईँले चाहिँ के बुझ्नु भएको छ? उहाँ अब यसमा पीडित त शिल्पा पनि हो, के हुन्छ होला?
अब यसमा चाहिँ नेपालको कानुन दैवले जानुन् भन्ने उखानै छ होइन। कानुनका 12वटा सिंह भनेर मैले सानैमा सुनेको थिएँ, साँच्चीकै 12वटा मात्रै होइन, यहाँ 36वटा सिंह रहेछ भन्ने बुझेँ अहिले चाहिँ होइन। र हामीलाई पनि कस्ता कस्ता केसहरू हुन्छन् भने जस्तै जो मान्छेले हाम्रै आँखा अगाडि जलाएको छ, मारेको छ अथवा बलात्कार गरेको छ, त्यस्तालाई त कहिलेकाहीँ अपराध का प्रमाण पुगेन भनेर अदालतले छोडिदिएको छ भनेपछि अब यसमा चाहिँ अदालतको निर्णय पर्खिनु सिवाय अर्को कुनै विकल्प छैन। हजुरले हामीले यो हुन्छ ऊ हुन्छ भने त हामी त हुन्छ भन्न मात्र सक्छौँ, तर गरिदिन त सक्दैनौँ, गर्ने त अदालतले हो। त्यहाँ अब पक्ष विपक्षका कुरा हुन्छन्। अब यो जब यहाँ न्याय र अन्यायका कुरा भएर उहाँहरू वारपारमा गइसकेपछि छविजीका पक्षबाट नै वकालत गर्ने वकिलहरू हुनुहुन्छ होला, हेमाजीको तर्फबाट नै वकालत गर्ने वकिलहरू हुनुहुन्छ होला, शिल्पाजीको तर्फबाट नै वकालत गर्ने वकिलहरू हुनुहुन्छ। वकालत गरेर बोलेर मात्र हुँदैन, सबुतका प्रमाणका कुरा छ। किनभने न्यायालयले हेर्ने भनेको कसको सबुत प्रमाण चाहिँ गरुको छ त्यसकै पक्षमा चाहिँ उहाँले फैसला गर्ने हो। त्यसकारण अब यहाँ प्रमाण को कोसँग के के छ मलाई थाहा छैन होइन। शिल्पाजीले पनि हिजो अस्ति नै एउटा हेरिरहेको थिएँ, मसँग प्रमाण छ भन्नुभएको छ, भनेपछि कतिवटा प्रमाण मिडियामा सार्वजनिक नगरेको पनि हुनसक्ला।
उहाँहरू दुवैले एकअर्कालाई चाहिँ दुई थरीको चाहिँ रूप देखायो भन्ने आरोप लगाउनु भएको छ।
अब मान्छे हो, मान्छेको छिनछिनमा रूप चेन्ज भइ नै रहन्छ होइन। जस्तै अब म पनि अहिले यो रूपमा छु, एकछिनपछि भेट्नुभयो भने अर्कै रूपमा पनि भेट्न सकिएला, तर अदालतमा गइसकेपछि मान्छेले जुन रूपमा देखाउँछ उसले त्यही पाउने हो। अदालतमा गएर उसले जति धेरै इमान्दार भयो त्यति नै धेरै उहाँले न्याय पाउने हो। अदालतलाई ढाँट्न छल्न पाइँदैन, किनभने त्यहाँ त प्रमाणका कुराहरू हुन्छन्। हेर्नुहोस्, त्यहाँ अब परीक्षणहरू हुन्छन् होला। अहिले जस्तै जुन अब अहिले उहाँले मुद्दा जुन दायर गर्नुभएको छ आजको भोलि नै फैसला हुँदैन, यो त लाग्छ नि वर्ष दिन जति त लाग्ला होइन, किनभने यसको त लम्बिरहन्छ नि। मैले अहिले पनि भने नि सिंहहरू धेरै छन्, कुन कुन सिंहले कता हान्ने हुन् कता तान्ने हुन् थाहा हुँदैन होइन र। हो त्यही भएर तर एउटै मेरो चाहिँ कुनै पनि मान्छे नपिल्सोस्, न हेमाजीले हार्नुहोस्, न छविजीले हार्नुहोस्, न शिल्पाजीले हार्नुहोस्, तिनैजनाले जित्ने हिसाबमा चाहिँ त्यो न्यायालयले के लाउँछ कि अब। अनि यसमा चाहिँ जुन चाहिँ अब बिहा दर्ता जुन गर्नुभएको छ शिल्पाजीले, बिहा दर्ता गर्ने मान्छे पनि तानिनुपर्छ अब चाहिँ, किनभने जेठी श्रीमतीसँग अथवा पहिलाको श्रीमतीसँग सम्बन्ध विच्छेद नभएको रेकर्ड रहेछ त कसरी बिहा दर्ता गरिदियो हो, त्यो चाहिँ मलाई अचम्मै लाग्यो के। जस्तै किनभने अब यसमा त यो त फेरि छविजी भनेको त एउटा सानो कुनै एउटा गुमनाम मान्छे त होइन, उहाँको त पहिल्यै सबैलाई थाहा छ उहाँको श्रीमती कतिवटै थिए, के कारणले डिभोर्स भयो भन्ने पनि थाहा थियो। भनेपछि शिल्पाजी र छविजीको नाम राखेर दर्ता गर्दै गर्दा दर्ता गरिदिने मान्छे चाहिँ कस्ता होलान् कि उहाँहरू पनि तानिन्छन् जस्तो लाग्छ मेरो सोझो बुझाइले होइन। अब त्यसमा चाहिँ लहरो तान्दा पहरो गर्ज्यो भने जस्तो भोलि अब यो सिंहले कतातिर कता कता हान्छ कता कता तान्छ, तर हाम्रो शुभेच्छा शुभकामना भने चाहिँ सबैले जितोस्, तर जसले गल्ती गरे भनेर कानुनी रूपमा आउँछ नि, कानुनी रूपमा गल्ती गर्ने चाहिँ कुनै हालतमा पनि उम्किनु हुँदैन, उसले चाहिँ सजाय पाउनुपर्छ भन्ने लाग्छ।
भनेपछि जो अब कर्मचारी थियो जसले चाहिँ विवाह दर्ता गरायो ऊ तानिने भनेपछि त शिल्पा पोखरेल पनि एउटा चाहिँ त्यतिखेरसम्म सेलिब्रेटीको रूपमा परिचित भइसकेको महिला हुनुहुन्थ्यो। उहाँको परिवारलाई पनि त थाहा थियो होला नि त छविराज ओझाको बारेमा। उहाँहरूले पनि विवाह गराइदिनु, शिल्पाले पनि विवाह गर्नु, यो पनि त यसलाई पनि हामीले चाहिँ नजरअन्दाज गर्न त सक्दैनौँ।
हो, अब यसमा कस्तो हुन्छ भने जस्तै एउटा छोरीले, जस्तै प्रत्येक आमा बुवाको चाहना के हुन्छ भने छोराछोरीको खुसी, कुनै एउटा छोरीले उमेर पुगेको छोरीले म यो केटासँग बिहा गर्छु, म यो केटासँग खुसी हुन्छु, म यो केटासँग सुखी हुन्छु भनेर आमा बुवालाई प्रस्ताव गर्यो भने आमा बुवाले त कसैले पनि नाइनास्ती गर्नुहुन्न, न हजुरको आमा बुवाले नाइनास्ती गर्नुहुन्छ न मेरो आमा बुवाले नाइनास्ती गर्नुहुन्छ। उहाँको जीवन उहाँको स्वतन्त्रपूर्वक बाँच्न पाउनुहुन्छ। त्यहाँमाथि नेपालको संविधानले नै सबै नागरिकले स्वतन्त्रतापूर्वक बाँच्न पाउने हक हुनेछ र स्वतन्त्रपूर्वक वर वधु छान्न पाउने हक छ भनेकै छ। भनेपछि त्यो हक अनुसार उहाँले जोसुकै भए नि छान्न पाउनुभयो होइन, किनभने उहाँको लाइफ, उहाँको जिन्दगी अब लएर भड्खालामा हाले नि केही छैन, सजाय नि केही छैन नि। तर जुन अब उहाँले पारिवारिक अनुमति लिएर बिहा गरेकै होला, उहाँले त्यही नै भन्नुहुन्छ। ल पारिवारिक अनुमति लिएर बिहा नगरेकै भए पनि उहाँ जति सानो बच्चा होइन, छविजी नै सानो बालक होइन, शिल्पाजी नै सानो बच्चा पनि होइन र एउटा गुमनाम बसेको अनपढ महिला पनि होइन। उहाँले पनि दुई चार अक्षर पढेकै होला, दुई चारवटा अक्षर, सबैले कानुन पढ्नु पर्दैन, तर यो देशमा जन्मिसकेपछि नागरिक भएर गर्नुपर्ने कर्तव्य के हो त्यो चाहिँ बुझ्नुपर्छ कि नागरिकले, होइन? त्यसपछि उहाँले त्यो त जानेकै होला नि त। भोलि मैले छविजीसँग बिहा गर्दै गर्दाखेरिका चुनौतीहरू के के हुन सक्छन्, कस्ता कस्ता समस्या आउँछन् भन्ने उहाँलाई थाहा छ, पहिल्यै थाहा छ। थाहा पाएर नै उहाँले त्यो भुङ्ग्रोमा हात हाल्यो भन्ने लाग्छ कि मलाई चाहिँ, होइन?
झन्डै 30 वर्षको उमेर फरक हुँदाखेरिमा पनि विवाह गर्नु भनेको भुङ्ग्रोमा हात हाल्नु बराबर।
ओहो, भुङ्ग्रोमा, एकदमै भुङ्ग्रोमा हात हाल्नु हो, किनभने अनपढ त्यो आँखामा पट्टी लगाएर गरेको थिएन, होइन? अब हुनसक्छ, अब त्यसमा भोलि उहाँले प्रमाण दिनु होला। कहिलेकाहीँ कस्तो हुन्छ भने तैँले बिहा गरिनस् भने तँलाई मारिदिन्छु अथवा यस्तो धम्कीमा नि हुनसक्ला, अथवा अरू विभिन्न पाटो के के हो। उहाँलाई शिल्पाजीलाई छविजीसँग बिहा गर्नुपर्ने बाध्यता हो कि रहर हो, त्यो चाहिँ हामीलाई थाहा छैन, किनभने अब त्यो चाहिँ अब अदालतले छुट्याउँछ, शिल्पाजीले बोल्नुहुन्छ, हामीसँग नबोल्ने अदालतसँग त बोल्नै पर्छ अब, किनभने अदालत गइसक्नु भएको छ, अदालतलाई त्यत्तिकै हामीलाई टारे जस्तो टार्न मिल्दैन, होइन र? भनेपछि रहरै भए पनि बाध्यतै भए पनि उहाँले श्रीमानको रूपमा स्वीकारिसकेपछि त्यो चाहिँ उहाँको परिपक्व निर्णय हो। परिपक्व निर्णयमा अहिले अपरिपक्वता देखाउन चाहिँ मिल्दैन। त्यो चाहिँ उहाँले हालेको हातलाई अब आफैले सरक्क पन्छाउनु पर्यो कि हो। त्यसमा चाहिँ अब परिवारलाई, यसमा परिवारलाई दोष दिन नै मिल्दैन, उहाँलाई हेमाजीलाई दोष दिन मिल्दैन, कसैलाई दोष दिन मिल्दैन, व्यक्ति आफै स्वयं दोषी हो। अहिले तपाईँलाई म इन्टरभ्यू दिनलाई म स्वेच्छाले बसेको, मलाई कसैले पनि कानमा बन्दुक राखेर तैँले बोल्नै पर्छ हजुरले भने होइन नि त। तपाईँहरूले फोन गर्नुभयो, मैले welcome गरेँ, हामी कुरा गर्छौँ। भोलि यहाँ कुरा गर्दाखेरि होइन तिमीले मलाई बाध्यतामा पारेको थियो भन्नु मिल्छ म जतिको मान्छेले भने, शिल्पाजीले पनि बाध्यतामा पारेको थियो भने पनि अब अदालतमा भन्ने हो। अब मैले स्वैच्छिक रूपमा बिहा गरेँ, उसलाई स्वैच्छिक रूपमा अपनाएको थिएँ, मेरो जे जति भइरहेछ अहिले यो स्वैच्छिक रूपमा भइरहेको छ, त्यही भएर यसलाई म के अरे लड्छु भनेर आउनुपर्छ कि।
छविराज ओझाले अझ पनि फर्क तिमी घरै बस भन्ने किसिमले बोलाइरहनु भएको छ, शिल्पा जानु उचित हुन्छ कि हुँदैन?
अब यसमा त मलाई जहाँसम्म लाग्छ शिल्पाजीको हत्या गर्ने प्रयास भएको हो भने उहाँ त छविजी त अपराधी हुनुभयो नि, होइन? उहाँले त एउटा कुटपिटमै उत्रिनुभयो, कुटपिटमै उत्रिसकेपछि भोलि त्यहाँ जतिखेर पनि उहाँको हत्या हुनसक्छ, अथवा शिल्पाजी आफैले पनि यस्तो एकदम टर्चर खेपिसकेपछि मान्छेले आफैले पनि आत्महत्या गर्न सक्छ। त्यसकारण पहिला शिल्पाले आफूले आफूलाई सम्हाल्नु जरुरी छ। अनि हिजोको आजको चिनजान होइन, कसैले जबरजस्ती टाँकिदिएको पनि होइन, होइन? उहाँहरू प्रेम गर्दाखेरिदेखि लिएर सबैमा अब हामीलाई त हामी सबै दर्शकहरू चाहिँ हामी शुभचिन्तकहरू त गुमराहमै थियौँ। उहाँले त पछि मात्रै बिहा गरेको मिडियामा चाहिँ धेरैचोटि भन्नुहोस् शिल्पाजी र छविजी बिच के सम्बन्ध छ, तपाईँहरू बिहा गरेर सक्नुभयो अरे भन्दा नि होइन होइन हामी गुड फ्रेन्ड मात्रै भनिरहनु भएको थियो नि त, होइन? भनेपछि उहाँ जसरी गुड फ्रेन्ड हुनुभएको थियो त्यसरी गुड हस्बेन्ड पनि हुनुभयो होला। अब अहिले फेरि गुड फ्रेन्डबाटै उहाँले टाटा बाई बाई गर्नुपर्छ, होइन? त्यसमा चाहिँ तनावमा बसेर त्यो तनावमा बस्ने नै होइन, यसमा चाहिँ एकदमै
यतिखेर अलिकति शिल्पा पोखरेलको मानसिक अवस्था अलि कमजोर नै देखिन्छ होइन, जताततै रुवाबासी नै बढी छन्। यस्तो अवस्थामा तपाईँ के सुझाव दिनुहुन्छ?
यसमा चाहिँ रुने होइन, रोएर जुन आफ्नो जुन आत्मसम्मान छ, जुन चोट छ, जुन घाउ छ त्यो त फर्किँदैन पनि, मलम लाउँदैन पनि। यो समाज भनेको दुईजनाले आँसु पुस्दैनन् भने अरू त रुवाउने नै हो, होइन? हाम्रो समाजै त्यस्तै छ। तपाईँलाई केही आपत नपरुन्जेल केही पऱ्यो भने मलाई भन भन्छ मान्छेले, परेको दिन सहयोग गर्दैन। यो चाहिँ शिल्पाजीले बुझ्नु जरुरी छ, होइन भने? किनभने उसले चाहिँ केही पऱ्यो भने मलाई भन भन्छ, तर परेको बेला उहाँ आफैले सहयोग गर्न सक्दैन, सहयोग गर्न मन लाग्दैन, त्यसपछि अब अरूले सहयोग गर्छ भनेर हामीले च्यालेन्जलाई स्वीकार्ने पनि होइन, होइन? त्यही भएर शिल्पाजी जति परिपक्व 27-28 वर्षको नारीले, त्यहाँमाथि यस्तो नायिका जस्तो मान्छेले जुन चाहिँ समाजको चाहिँ ऐना हो, उहाँले चाहिँ उहाँलाई जुन परेको छ, समाजले जे आक्षेप लगाएको छ त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। सार्वजनिक व्यक्तिलाई सार्वजनिक आरोपहरू आउँछन्, ती आरोपहरू आउँछन्, त्यो सधैँभरि कसले चाहिँ उसलाई आउन सक्छ र, होइन? सबैले राम्रो मात्र भन्दैछ ठान्यो भने त्यो गलत हो। जुन दिन मान्छेले आफ्नो बारेमा कुरा गर्न थाल्छन् त्यो दिन चाहिँ सफल भएको मान्नुपर्छ। शिल्पाजीको यति धेरै युट्युबमा चाहिँ राम्रा हुन् नराम्रा हुन् कमेन्ट आएछन् भने शिल्पाजी सफल भएको छ। त्यो भएर म सफल भएको छु, मैले चाहिँ मेरो जिन्दगी अझ धेरै लामो बाँकी छ। हस्बेन्ड वाइफको रिलेसन पो सकियो, जिन्दगी त सकिएको छैन क्या, जिन्दगी अझै लामो छ, अब नयाँ जिन्दगी सुरु गर्नु पर्यो।
यसले करियरमा, उहाँको करियरमा कस्तो इफेक्ट पार्ला?
त्यो त केही इफेक्ट पार्दैन। हेर्नुहोस्, उहाँ क्षमतावान मान्छे हो, कसैले टपक्क टिपेर हिरोनी बनाएको होइन, होइन? भनेपछि उहाँले होइन म चाहिँ अब यो चाहिँ सन्यासै लिन्छु, म चाहिँ यो एउटा कलाकारिता क्षेत्रबाट सन्यासै लिन्छु भन्नुभयो भने त उहाँको कुरा रह्यो। तर म कलाकारिता क्षेत्रमा अगाडि बढ्छु भन्यो भने त उहाँको लागि सयौँ द्वारहरू खुल्ला छन् के, तर मानसिक रूपमा र शारीरिक रूपमा सशक्त भएर आउनु पर्यो।
तर अहिलेसम्म बुझ्दाखेरिमा त उहाँ त अलिक डिप्रेसनमै जाने अवस्था रहिसकेको छ।
यसरी
मुद्दामाथि मुद्दा चलिरहने हो भनेदेखि त आगामी दिनमा उहाँलाई वास्तवमै फ्रस्ट्रेसन हुन त बेर लाग्दैन नि। त्यस्तो अवस्थामा जिम्मेवार को हुन सक्छ?
यसमा त 100% जिम्मेवार शिल्पा नै हुनुपर्छ अनि हामी सबै जिम्मेवार छौँ। जस्तै सबैभन्दा धेरै जिम्मेवार हामी मिडिया छौँ होला। हामी जुन चाहिँ शिल्पाको वरिपरि घुम्छौँ, शिल्पालाई चाहिँ चाहिने नचाहिने कुरा हालिदिइरहन्छौँ कानमा, होइन? होइन त्यो होइन, शिल्पाजीले कान थुन्न पनि सक्नुहुन्न, तर नचाहिने कुरा एउटा कानबाट सुन्ने अर्को कानबाट उडाउने, आफ्नो डिसिजन नसोध्ने र सबैभन्दा कुरा शिल्पाले आफ्नो हृदयलाई सुन्ने हो। शिल्पा कतिको मान्छे हो। शिल्पाजी र छविजी बिच जुन घटना, जुन चाहिँ एउटा घरभित्र ओछ्यानभित्र त्यो बन्द कोठाभित्र भएका हिंसाहरू त्यो मान्छेले हतपत बयान गर्नै सक्दैन क्या, होइन? किनभने सबैजना मान्छेको दुई चरित्र हुन्छ यहाँ, कसैको पनि एउटै चरित्र हुँदैन यहाँ। भगवान्को त दुई चरित्र हामीले देखेकै छ, भगवान्ले कति स्वरूप फेर्नुहुन्छ, मान्छेले त त्योभन्दा बेसी स्वरूप फेर्छ। त्यसकारण कसले कता स्वरूप लयो थाहा छैन। मेन कुरा भनेको मैले गल्ती गरेको छैन, म किन डराउने भनेर आउनु पऱ्यो। यदि गल्ती गर्नुभएको छैन भने नडराउनु पऱ्यो, गल्ती गर्नुभएको छ भने मान्छेबाट गल्ती हुन्छ, करेक्सन गर्नु पऱ्यो क्या। अनि त्यो रोएर बसेर चाहिँ हुँदैन। मान्छेले चाहिँ भोलि यो आफ्नो गल्ती गरेकी थिए त्यही भएर रोइरहेकी छ भन्छन्, होइन? किनभने उहाँ परिपक्व मान्छे हुनुहुन्छ, सानो बालिका नाबालक होइन। नाबालिकालाई पो हो बच्चा थिए अन्जानमा गल्ती गरी भन्छन्, तर यसलाई भन्दैनन् अब समाजले है। त्यसकारण यसमा एकदम संयमित भएर एकले अर्कालाई आक्षेप नलगाइकन, एकले अर्कालाई दोषारोपण नगरिकन, आधा दोष मेरो थियो, आधा दोष उसको थियो, आधा सजाय उसले भोग्नुपर्छ, आधा सजाय म पनि भोग्छु, कानुनले जे भन्छ म तयार छु भनेर आउनु पर्यो। त्यसरी त्यो लुक्ने अथवा कैसा झुक्ने कुरा छैन। शिल्पाजी जति मान्छेले कसै झुक्नु पर्दैन। भोलि कलाकारिता उहाँ पढे लेखेको हुनुहुन्छ, कलाकारिता किन गर्नु पर्यो, जे गरेर पनि ज्यान पाल्न सकिहालिन्छ नि। भगवान्ले सबै मान्छेलाई एउटा एउटा खुबी दिएको छ क्या, त्यो खुबी अनुसार खाने हो। त्यही भएर ल म त अब सके बर्बाद भएँ होइन। शिल्पाजीको जीवनमा भोलि छविजीभन्दा पनि बेस्ट मान्छे आउन सक्छ, अथवा छविजीको जीवनमा पनि शिल्पाजीभन्दा बेस्ट मान्छे आउन सक्छ। जीवन लामो छ, जीवन अहिले टुङ्गेको छैन है, उहाँले टुङ्गेको जस्तो मान्नु भएन। त्यही भएर अब हामीले पनि उहाँलाई यो विषयलाई चाहिँ यो चाहिँ टुङ्ग्याइदिनुपर्छ जस्तो लाग्छ कि मिडियाले पनि धेरै उचालिरहने होइन यो। उहाँले जेसुकै गरोस्, एउटा परिपक्व मान्छेले गरेको निर्णय अब छोडिदिउँ। यदि हामी उहाँहरूको भलो चाहन्छौँ, शुभेच्छा प्रकट गरौँ, साथ सहयोग गरौँ, उचाल्ने पछाड्ने नगरौँ, ल तिमीले यसो गर्नुपर्छ होइन। र सबैभन्दा ठुलो कुरा कसले के गर्छ, कसले कसो भन्छ त्यसमा जाने होइन। शिल्पाजी छविजी आफूहरूले बिहा गर्दाखेरि, प्रेम गर्दाखेरि कसरी गर्नुभएको थियो होइन, कसैलाई नसोधी आफ्नो निर्णय थियो भनेपछि अब छुट्टिँदा नि आफ्नो निर्णय गर्नुपर्छ। र आफ्नो निर्णय गर्दाखेरि बिहा गर्दा नि उहाँहरू अदालतमा गएर बिहा दर्ता गर्नुभएको रहेछ। अब सम्बन्ध विच्छेद गर्न अदालतबाट गर्ने, श्रीमान श्रीमतीको एउटा कानुनी हैसियत सकिन्छ, तर फ्रेन्डसिपमा बस्ने के भएछ र, जिन्दगी त लामै छ नि, को भोलि जसलाई पनि चाहिन्छ।
यहाँ एउटा मेन विवाद नै के देखिया छ भने अब शिल्पाले आधी अंश पाउँछिन् कि 5 वर्ष जेल सजाय खेप्छिन्? तपाईँ पनि एकजना सामाजिक अभियन्ता हुनुहुन्छ, बुझ्नु भएको छ ऐन कानुन, तपाईँको चाहिँ धारणा के हो यो विषयमा?
अब मेरो सोझो धारणा चाहिँ जस्तै अब म एउटा कानुनको विद्यार्थी नभएको हुनाले म चाहिँ कानुनको त्यो के एकदम अक्षर कानुनमा त ह्रस्व दीर्घसम्म के लेखिँदो रहेछ कि होइन, ह्रस्व दीर्घसम्म हेर्न नआउने भएको हुनाले मैले अहिले बोलिहाल्दा अन्याय हुन्छ। तर एउटा सामान्य हिँड्दा बुझ्दा शिल्पाजी उहाँको श्रीमती हो, श्रीमतीको अधिकार पाउनुपर्छ होइन, चाहे त्यो सम्पत्ति होस्, चाहे त्यो क्षतिपूर्ति होस्, जेसुकै होस्। तर जुन चाहिँ 5-6 वर्ष उहाँले जुन टर्चर खेप्नु हो त्यो त कुनै पनि सम्पत्तिले उहाँको घाउमा पूर्ति हुँदैन, सम्पत्तिले त पुरिँदैन नि। जुन यो इज्जत प्रतिष्ठा सम्मान आत्मसम्मान भने अब फर्किन्छ र फर्किँदैन। त्यही भएर शिल्पाजीले चाहिँ जुन अदालतमा जानुभएको छ मलाई चाहिँ अन्याय भनेर त्यो चाहिँ जायज कुरा हो। अब अदालतले कुन सिङली हान्छ भन्ने कुरा चाहिँ त्यो मैले भन्न सक्दिनँ अहिले, किनभने म नि एकदमै उत्सुकतापूर्वक प्रतीक्षारत छु कि अदालतले चाहिँ के कारण कुन कुरामा चाहिँ भोलि चाहिँ यहाँहरूलाई पनि थाहा होला, हाम्रो आँखा अगाडि जित्नै पर्ने यति धेरै सबुत हुँदा नि हार्यो भने त सुन्नुभएकै होला नि। भनेपछि अब यसमा सबुतका कुरा हुन्छन्, प्रमाणका कुरा हुन्छन्, त्यो चाहिँ बहसका कुरा हुन्छन्। यसमा न्यायालयले जे गर्छ त्यसमै त्योभन्दा अर्को नै हाम्रो चाहिँ यो हुनसक्ला ऊ हुनसक्ला भनेर भन्न मिल्दैन, अहिले सकिँदैन पनि।
हुन्छ, तपाईँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धन्यवाद छ। यो चाहिँ जुन चाहिँ यहाँहरूको अमूल्य समय मेरो लागि खर्चिनु भएको छ र सबैभन्दा मेरो सम्पूर्ण दर्शकहरूलाई जो हेरेर बस्नु भएको छ, न यहाँ छविजीको घर बिग्रिँदा हामीले केही पाउँछौँ न घर बन्दा केही पाउँछौँ होइन। त्यो सक्छौँ भने हामी सबैजनाले उहाँको शुभेच्छा प्रकट गरिदिउँ, मिलाउने प्रयास गरिदिउँ, योलाई एउटा चाहिँ पिसफुल्ली इन्भाइरोमेन्टमा आओस्। किनभने यहाँ छविजी र शिल्पाजीको मात्रै कुरा छैन, शिल्पाजीको फ्यामिली पनि तनावमा छ, छविजीसँगको फ्यामिली छोराछोरी सबै तनावमा छ। हुँदाहुँदा शिल्पाजीलाई माया गर्ने हामी पनि तनावमा भयौँ र छविजीलाई मन पराउने हामी सबै तनावमा भयौँ। त्यही भएर एउटाले कोही सानो गरेको मिस्टेकले हामी तनावमा नबसौँ, हामी कसैलाई पनि गाली नगरौँ, शुभेच्छा प्रकट गरौँ र सकेसम्म उहाँहरू दुईजनालाई अब उहाँहरू जानु नै भएको छ वारका पारमा, वारका पार न्यायालयले के गर्छ, न्यायालयलाई हस्तक्षेप नगरौँ होइन। उहाँले न्यायालयलाई पनि न्यायालयले यसो गर्नुपर्छ उसो गर्नुपर्छ होइन, कानुनका किताबहरू ठडीहरू यस्ता छन्, यहाँ जे जे भनेको छ त्योभन्दा बाहिर गर्न पाइँदैन नै होइन। हो त्यसकारण चाहिँ यो कानुन नपढेको मान्छेले त्यो विषयमा बोल्दै नबोलौँ भन्छु म त होइन। यसमा चाहिँ कानुन नपढेको मान्छेले बोल्यो भने चाहिँ त्यो एकदम अन्याय नै हुन्छ क्या। शिल्पाजीलाई पनि अन्याय हुन्छ, छविजीलाई पनि अन्याय हुन्छ र जति पनि उहाँका दर्शक श्रोता हुनुहुन्छ, माया गर्नुहुन्छ सबैजनाले, त्यसमा चाहिँ उहाँलाई चाहिँ एकदमै शिल्पाजी पनि जुन यो मानसिक तनावबाट गुज्रेर आउनुभयो उहाँको पनि छिटो रिकभर होस्। अनि यसमा शिल्पाजी रुँदै गर्दा छविजी पनि हाँस्नु भएको छैन होला, उहाँलाई पनि तनाव त छ होइन, हो त्यही भएर छविजीको पनि यो छिटो रिकभर होस्, उहाँहरू नयाँ जीवनमा आओस्, राम्रो राम्रो फिल्महरू दिनुहोस्, हामी त्यही शुभकामना व्यक्त गर्छौँ र सबैलाई त्यही नै सोचिदिनुहोस् भन्छु कि म त। यो कमेन्टहरू हेऱ्यो भने यति धेरै गाली गरे हुन्छ छविलाई पनि अनि त्यो शिल्पाजीलाई पनि। गाली गरी के पाउनुहुन्छ? तपाईँले गरेको गाली भोलि तपाईँलाई नै वर्षा हुन्छ। तपाईँको फ्यामिलीमा यो घटना घट्यो भने तपाईँले के गर्नुहुन्छ होइन? हो त्यो तपाईँलाई पनि आउन सक्छ। जे रोप्यो त्यही फल्ने हो नि, सुन्तलाको बोटमा कागती फल्दैन हेर्नुहोस् होइन। त्यो तपाईँ अरूलाई गाली गर्नुहुन्छ भने त्यस्तै गाली पाँचवटाले तपाईँलाई गर्छन्। त्यही भएर न तपाईँसँग शिल्पासँग केही लिनु छ न छविसँग केही लिनु छ, बस हामीले 200-300 तिरेर फिल्म हेर्छौँ, उहाँले राम्रो फिल्म ल्याइदिनुहोस् भन्नुहोस् न, भइगयो नि। म त्यही चाहन्छु।
हस्, धन्यवाद।
Thank you.